यो अब टोचन तान्ने काम भइरहेछ होइन?
हजुर।
यो सुरुमा डोरी।
सुरुमा चाहिँ तपाईँको अब यहाँ भाइहरूले डोरी पार गरायो,
हो, अहिले ऊ भाइ ऊ के भन्दैछ भाइ?
हजुर।
बलु।
अनि दुईवटा डोरी छ होइन।
बलु
हजुर।
अब एउटामा चाहिँ टुचन बाँधेको छ,
के भन्दैछ रेडियोमा बुझ न।
हजुर।
अर्को यसरी तान्दै आउँदा टुचन उसो सर्दै जान्छ त्यो तरिकाले।
त्यो पहाडी रुखमा कसरी बस्नु भएको छ?
अब भिरमानवहरू छन् क्यारे होइन, उता रुखको साइडमा बसेर।
ओ my God.
हो त्यही छोडिदिइहाल्नु।
यो हेर्नु न, यो डोरी
बलु छिटेर होइन, त्यही
हजुर।
पनि तल भुइँबाट लगेर गएको नि त,
बुझ्दैन नि त, बुझ्दैन के, बिस्तारो गर्न।
भुइँबाट हो।
भुइँबाट, अनि फेरि त्यो भिरमा पारी सिधै निस्किनुपर्छ, बाङ्गो टिङ्गो लगेर त काम छैन।
हजुर, एकदमै हजुर डेन्जर तान्नु पो गाह्रो रहेछ त है कस्नु।
त्यसले गर्दा।
अब टाइम लाग्छ यसमा अलिक।
हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर यसरी
कति तन्क्यो?
टोचन तानिराख्नु भएको छ। मैले तपाईँहरूलाई आएर जस्तोको तस्तै देखाइरहेको छु।
ए हुन्छ ए बुपाहरू दाइ खान्छ कतिकोले
उहाँहरूले हेर्नुहोस् यसरी तानिराख्नु भएको छ। सुरुमा डोरी है,
डोरी तानेपछि त्यो गाँठो पऱ्यो
यो डोरीमा त्यसपछि झुन्डेर जानु हो सर कि के छ?
झुन्डेर जाने होइन, यहाँ चाहिँ पाइप र टुचन चाहिँ झुन्डेर जान्छ।
ए, तपाईँहरू जानु पर्दैन।
हामी बाइचान्स के अड्की गयो भने चाहिँ जानुपर्छ।
यस्तो टेक्निक कसले सिकायो तपाईँहरूलाई यो?
यो अटोमेटिक हो, गर्दै जाँदा सिक्दै जाने त
यसको लिडरसिप गर्ने कोही हुनुहुन्न तपाईँहरूको टिममा?
छैन नि।
छैन, तपाईँ नै हो होइन? ओ my God. Sir हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
एकदम धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम एकदम।
बिहान टोचन तान्नुभएछ होइन माथि?
हजुर, पुरानो मेन्टेनेन्स गरियो, कोरेर लगेको ठाउँ।
हजुर। यति धेरै जोस जाँगर कहाँबाट आउँछ तपाईँहरूलाई यस्तो भिरमा काम गर्नु?
जोस जाँगर अब यस्तै हो, गाउँले जीवनमा जोस जाँगर त भइहाल्छ नि।
देशको निम्ति होइन, अब रत्र खटिराख्नु भएको छ। साथीहरूले माथि तानिराख्नु भएको छैन टोचन?
देशको निम्ति। हजुर, तान्दै हुनुहुन्छ, एकदम गाह्रो हुन्छ नि।
यो त डेन्जर हुँदो रहेछ त होइन? के हेर्दा हेर्दै माथि गएर ढुङ्गा धेरैचोटि झरिसक्यो क्या।
ढुङ्गाले त अब सानोतिनो त कति लाग्छ लाग्छ, तर अब यस धेरै जस्तो हामीले जोगिएका छौँ।
हजुर। हजुर। यो डोरी चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
अब यो हामी टुचन तान्नुलाई तन्काउँछौँ पारी।
पारी।
यसमा नि टुचन, एउटा टुचन तानिन्छ, एउटा चाहिँ यो पाइप बाँधेर तानिन्छ।
हजुर। अहिले लाइभ हेर्नु पाउँछु मैले तपाईँहरूले यो तान्नु भएको?
यो डोरी चाहिँ र टुचन चाहिँ लाइफ हेर्नु पाउनुहुन्छ, पाइपहरूलाई चाहिँ भोलि हुन्छ।
भोलि है पुऱ्याइन्छ है पारी आज?
आज पुऱ्याइन्छ।
हट्टेरिका, बिहान माथि तान्नु भएछ है।
बिहान माथि टुचन लाएर।
के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले? कमेन्टमा यति धेरै तपाईँहरूलाई हौसला, स्याबास, धन्यवाद दिनुभएको छ। उहाँहरूलाई एकदमै गाह्रो रहेछ, जोखिमपूर्ण रहेछ, जोगिएर गर्नुहोला, सुम्निमा पारुहाङले रक्षा गरून्सम्म भन्नुभएको छ तपाईँहरूको शुभचिन्तकहरूले, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली जनताहरूले।
हस्, धन्यवाद हामीलाई अब माया गरिदिनु भएकोमा है, हौसला दिनुभएकोमा धन्यवाद।
हजुर।
अब के भन्नु र, हामी त
हजुरहरूले त खानुहुन्न नि यो पानी है, धराने जनताहरूको लागि।
खाइँदैन, धराने जनताको लागि।
कोसीको पानी त पछि तपाईँहरूलाई पनि दिनुहुन्छ अरे नि त मेयर साहबले।
भन्ने चाहिँ कुरा छ। अब हेरौँ, अब बजेट त झारिदिँदैन कताबाट, अब
भइहाल्छ बिस्तारो।
बिस्तारै हुन्छ। मेयर साहबको कोसिस छ,
यत्रो धेरै काम गर्नुभयो, हजुरहरूलाई सम्मान गर्नुभयो कि होइन पहिलो कार्यकालमा?
गर्नुभएको
सम्मान पनि गर्नुभयो।
छ, कतिले सहयोग पनि गर्नुभएको थियो।
हजुर। रियल सम्मान गर्नुपर्ने देशको रियल हिरोहरू त तपाईँहरू हुनुहुँदो रहेछ नि त यो भिड देख्दा त।
त्यो चाहिँ अब दर्शकहरूले के भन्नुहुन्छ अब जनताहरूले।
होइन, यहाँ जस्तो तस्तो श्रमदाताहरू आउनु सक्दैन रहेछ नि त सर यो भिरमा।
श्रमदाता त यहाँ आउँदैन।
मलाई पनि अलिक गाह्रै भयो क्या अब, हुनु त म पनि पाहाडै हो, मेरो पनि पुरानो पुर्खा भोजपुर हो। अनि यो भिरहरू म पनि डेन्जरै लाग्यो। अब कसरी डेन्जर भयो भने हिँड्नु त सजिलो, माथिल्लो ढुङ्गा आउने सम्भावना धेरै।
एकदम ढुङ्गाबाट चाहिँ धेरै जोगिनुपर्छ। झन् अब त खडे लाग्दै गयो, हावाले एकदम ढुङ्गा चाहिँ झार्छ क्या।
हजुर। हजुर। हर्क साम्पाङ कस्तो लिडर हो तपाईँको विचारमा?
गुड म्यान हो नि ऊ त, लिडर त अब नेता भएर आउनुपर्ने मान्छे हो होइन।
हजुर।
अब मन्त्री पद चाहिँ भविष्य चाहिँ राम्रो छ,
भविष्य राम्रो छ फ्युचरमा अब मन्त्री प्रधानमन्त्री बन्ने कतिको सम्भावना होला तपाईँहरूले हेरे अनुसार?
सम्भावना धेरै छ।
पार्टी खोल्दै हुनुहुन्छ अब केही समयपछि,
अब पार्टी खोलेपछि केही चाहिँ हुन्छ कि होइन, पार्टी भएपछि चाहिँ एकसमत हुन्छ नि त, एकजुट, त्यही हो।
भविष्य कतिको देख्नु भएको छ तपाईँले? देश हाँक्नु सक्ला त, उथल पुथल ल्याउला त हर्क साम्पाङले?
उथल पथल ल्याउनु सक्नुहुला कि।
हेरौँ अब पार्टीहरू धेरै छन्, पार्टीहरूले अब खुट्टा तान्ने काम धेरै गर्छन्।
जनताहरूले सचेत हुनु पऱ्यो नि त सर।
जनताहरू चाहिँ सचेत एकदम हुनुपर्छ है।
इमान्दारिता चाहिँ एकदमै राम्रो छ हाम्रो मेयर साहब है।
निस्किन्छ है यो।
टक्क सर, अब यो यताबाट जानुहुन्छ है तपाईँहरू?
यहाँदेखि हामी लान्छौँ।
कताबाट सुरु गर्नुहुन्छ यो सुरुमा?
यो टुप्पा बाँध्नु न एउटा।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ आज यहाँ टोचन बाँध्दै हुनुहुन्छ। मैले आएर फिल्डमै तपाईँहरूलाई भिडियो खिचेर देखाइरहेको छु। अब यो लानुहुन्छ है सर, यो फलामको होइन?
फलामको एकछिन हामी यो डोरी तान्ने सक्छौँ।
सुरुमा डोरी है,
डोरी तानेपछि गाँठो पऱ्यो
यो डोरीमा त्यसपछि झुन्डेर जानु हो सर कि के छ?
झुन्डेर जाने होइन, यहाँ चाहिँ पाइप र टुचन चाहिँ झुन्डेर जान्छ।
ए तपाईँहरू जानु पर्दैन।
हामी बाइचान्स के अड्की गयो भने चाहिँ जानुपर्छ।
यस्तो टेक्निक कसले सिकायो तपाईँहरूलाई यो?
यो अटोमेटिक हो, गर्दै जाँदा सिक्दै जाने त हो।
यसको लिडरसिप गर्ने कोही हुनुहुन्न तपाईँहरूको टिममा?
छैन नि।
छैन, तपाईँ नै हो होइन? ओ my God. Makum sir आउनुहुन्छ कि आउनुहुन्न?
आज आउनुहुन्छ होला माकुम दाइ।
उहाँ त खानेपानीको कर्मचारी नै हुनुहुन्छ। सर अब अन्तिममा जाँदा जाँदै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? धराने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
धरान जनतालाई के भयो, म त खासै बोल्नु पनि जान्दिनँ हौ। अब त्यही हो, अब हामीलाई त अब के भन्नु, अब देश धरान बनाउँछु भन्ने, देश परिवर्तन गर्छु भन्ने मान्छेलाई चाहिँ
होइन नि त, धरान विकास हुनु नै देश, नेपाल देश विकास हुनु हो नि त।
विकास गर्छु भन्नेलाई चाहिँ धेरैवटा धेरै सपोर्ट चाहिँ गरिदिनु होला, साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
साथ सहयोग छ। अन्तिममा जाँदा जाँदा हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? धरानमा चाहिँ विकास गरेर हुँदैन नि त, हर्क साम्पाङ जस्तो त होइन, देशैभरि जन्मिनु पर्यो होला नि होइन? कि युवाहरूको चाहना के छ?
युवाहरूको चाहना त्यही हो, अब देशको लागि चाहिँ मर्ने मान्छे हाम्रो हर्क साम्पाङ सर हुनुहुन्छ। ऊ जस्तै मान्छे चाहिँ, अब ऊ जस्तो मान्छे चाहिँ हामीलाई धेरै आवश्यक छ क्या, धेरै आवश्यक छ।
धेरै आवश्यकता छ है। देशको लागि बलिदान दिनु सक्छ मेयर साम्पाङले?
चाह्यो भने दिनु पनि सक्नुहुन्छ नि, सक्नुहुन्छ।
रियलले छातीमा हात राखेर भन्नु है, फेरि 3 करोड जनताले विश्वास गर्नुहुन्न।
होइन, ठिक छ नि त्यो त, सक्नुहुन्छ मेयर सर,
जोसिलो हुनुहुन्छ है।
एकदम जोसीले आँटेपछि आँटे आँटे गर्ने भने चाहिँ गर्ने भन्ने।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धन्यवाद। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ अहिले यो बाहुनी भिरमाथि छु। हिजो चाहिँ यहाँ हाम्रो सरहरूले यो पाइप बोकेर यत्रो ल्याइसक्नु भएको छ यहाँनिर। यो भोलि चाहिँ अब उहाँहरूले पाइप जोड्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूलाई मैले फिल्डमै आएर रिपोर्टिङ गरेर देखाइरहेको छु। उहाँहरूले चाहिँ अहिले डोरी र टोचन चाहिँ टाँगिराख्नु भएको छ। यहाँ बाटो तपाईँहरूलाई मैले लाइभ प्रसारणमा जोडिराखेको छु। तपाईँहरूलाई विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि म नेपालीहरू 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने देश तथा विदेशमा बस्नुहुने मनका धनी नेपालीहरूले चाहिँ उहाँ सरहरूलाई खुलेर डोनेसन गर्न सक्नुहुन्छ तपाईँहरूको इच्छाले। अब हेर्नुहोस्, उहाँहरूलाई यस्तो भिडमा अब रत्र खटिराख्नु एकदमै गाह्रो छ। उहाँहरूको अब 5-6 जोरभन्दा धेरै जुत्ता पनि फाटिसक्यो भन्ने हुनुहुन्थ्यो हिजो मलाई। अनि यहाँ एकदमै आवश्यकता छ, तपाईँहरूले जे सहयोग गर्नु चाहनुहुन्छ त्यो गरिदिनु हुनको लागि म साल्पा सिलिचुङको अब प्रबन्धक भएको हिसाबले पनि तपाईँहरूलाई भन्न चाहन्छु। किनभने हेर्नुहोस्, यस्तो भिडमा आएर उहाँहरूले काम गरिराख्नु भएको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ जो तोही आउनै सक्दैन, किनभने एकदमै जटिल छ यो भिड। तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो गरेर चाहिँ धराने जनताहरूको लागि चाहिँ मेयर साहबको नेतृत्वमा चाहिँ पानी, पिउने पानीको लागि चाहिँ लगिराख्नु भएको छ। तर पनि कस्ता साथीहरूले चाहिँ विरोध गर्छ, म विरोधीहरूलाई पनि केही प्रश्न गर्न चाहन्छु। तपाईँहरू विरोध गर्नुभन्दा नि यो फिल्डमा आएर हेर्नुहोस्, यस्तो ठाउँबाट पानी लगेको छ कि सायद यो केन्द्र सरकारले नसकेको पानी मेयर हर्क साम्पाङज्यूले मेयर भएपछि लानुको लागि सफल हुनुभयो। उहाँले वर्ल्ड रेकर्डमा नाम पनि लेखाइसक्नु भएको छ। फेरि दोस्रो कोका भाग 2 अभियान पनि अहिले एकदमै जारी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। झन्डी भिरहरू सबै कटिसक्यो। अहिले अन्तिममा आएर एकदमै डरलाग्दो भिड छ। यो पारी कटाउन एकदमै गाह्रो छ। यो भनेको चाहिँ बाहुनी भिर हो। बाहुनी भिरमा मैले हिजोदेखि तपाईँहरूलाई प्रत्यक्ष आएर रिपोर्टिङ गरेर देखाइरहेको छु यहाँको जस्तोको तस्तै। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। अनि देश तथा विदेशमा बस्ने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने साल्पा सिलिचुङ मिडियालाई सब्सक्राइब, लाइक, सेयर गरेर तपाईँहरूले साथ दिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो झन्डी भिरमा छौँ। यहाँनिर चाहिँ यहाँको साथीहरूले चाहिँ सरहरूले चाहिँ टोचनलाई चाहिँ अहिले पारी तान्ने काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ उहाँहरूले डोरी लाउनु हुँदो रहेछ, त्यसपछि यो टोचनलाई
अब बनाउन आउनुपर्छ सबैले, यो भयो नि।
चाहिँ लानु हुँदो रहेछ, त्यसपछि चाहिँ उहाँहरूले अन्तिममा चाहिँ पाइप छिराउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ हाम्रो खानेपानी विभागको सर माकुम सरलाई पनि जोड्न चाहन्छु।
भनेको भन्दै
माकुम सर, अलिकति छोटो जोड्न चाहन्छु, आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै भन्नु पऱ्यो, असिन पसिन धुस्रे फुस्रे।
काम त बबाल हुँदैछ नि है।
हजुर
अहिले यो अब टोचन तान्ने काम भइरहेछ होइन?
हजुर हजुर।
यो सुरुमा डोरी।
सुरुमा चाहिँ तपाईँको अब यहाँ भाइहरूले डोरी पार गरायो,
हो अहिले ऊ भाइ ऊ के भन्दैछ भाइ?
हजुर हजुर
बलु बलु
अनि दुईवटा डोरी छ होइन।
हजुर
अब एउटामा चाहिँ टुचन बाँधेको छ,
के भन्दैछ रेडियोमा बुझ न।
हजुर।
अर्को यसरी तान्दै आउँदा टुचन उसो सर्दै जान्छ त्यो तरिकाले।
त्यो पारी रुखमा कसरी बस्नु भएको छ?
अब भिर मानवहरू छन् क्यारे होइन, उता रुखको साइडमा बसेर।
ओ my God.
हो त्यही छोडिदिइहाल्नु।
यो हेर्नु न, यो डोरी
बलु छिडेर होइन त्यही
हजुर,
पनि तल भुइँबाट लगेर गएको नि त,
बुझ्दैन नि त, बुझ्दैन कि बिस्तारो
भुइँबार हो।
भुइँबाट, अनि फेरि त्यो भिरमा पारी सिधै निस्किनुपर्छ, बाङ्गो टिङ्गो लगेर त काम छैन।
हजुर, एकदमै हजुर डेन्जर।
त्यसले गर्दाखेरि यो कस्तो छ भन्दाखेरि यो झाडक झुडुक गरेर गर्ने काम पनि होइन, यो बिस्तारै एकदम संयमित भएर गर्ने काम हो
त्यो सेटमा भन बलु।
हजुर हजुर।
भइरहेको छ।
आज चाहिँ यो टोचनमा चाहिँ है सर?
हजुर हजुर। अब भाइहरूले आज टुचन माथि जुटपाक्रीबाट हिजो त्यहाँ म गएर छोडेर आएँ, त्यहाँदेखि ओह्रालो तानेर ल्याएर अब अहिले फिट गर्दै गरेको अवस्था छ।
हजुर हजुर। एकदमै डेन्जर ठाउँ है सर यो
हजुर, डेन्जर।
पारी रुखमा। के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई? अब कोका 1 पनि तपाईँहरूले सफल बनाउनु भयो, 2 पनि अब त्यही त आधी पर्सेन्ट काम गरिसक्नुभयो।
अब सफल भइहाल्छ। हजुर, अब के छ भन्दाखेरि तपाईँको संसारभरि रहनुभएका जो हाम्रा शुभचिन्तकहरू होइन, अथवा राम्रो कामको लागि चाहिँ साथ सहयोग गर्नुहुने सबै महानुभावहरूको एउटा आशीर्वाद र उहाँहरूको प्रेरणा र उहाँहरूको चाहिँ एउटा भनौँ न हामीलाई, हामीप्रति चाहिँ र यो टिमप्रति चाहिँ उहाँहरूले सहानुभूति दिनुभएको छ, प्रेरणा दिनुभएको छ, साथ सहयोग दिनुभएको छ।
हजुर हजुर हजुर।
त्यसैको बलबुतामा टेकेर चाहिँ हामीले काम गरिरहेका छौँ र आज यतिको भइरहेको छ।
सरलाई त गाह्रो हुँदैन होला है यो भिरमा हिँड्नुको लागि? तपाईँ त खानेपानी बोर्डकै कर्मचारी हुनुहुन्छ।
होइन, यस्तो छ, अब भिरमा पानी नहुनेलाई चाहिँ साँच्चै अलिकति अप्ठ्यारै हुन्छ।
हजुर,
अब हामी पानी परेको हुनाले यो सामान्य बाटोमा त हिँडिहाल्छौँ, त्यही पनि अब भाइहरू जस्तो अब त्यो ठाडो ठाडै हिँड्न त सकिँदैन होइन, तर जे होस् नर्मल मान्छेहरूभन्दा चाहिँ हिँडिन्छ भनौँ न।
रुख चढ्नु चाहिँ सकिँदैन। सर यो कसरी हेरिराख्नु भएको छ? वास्तवमा भन्नुपर्दा केन्द्र सरकार फेल भएको पाइप पानी ब्रिटिसले नसकेर छोडेर गएको भन्ने सुन्नमा आएको थियो, तपाईँहरूले सफल पार्नुभयो।
अब मलाई पनि त्यति धेरै त्यो बारेमा ज्ञान त छैन, तर यद्यपि पनि यो कठिन चाहिँ हो भन्ने कुरा चाहिँ मैले बुझ्दछु होइन।
हजुर
अब पहिले के के भएको थियो र के के भएको थिएन भन्ने कुरो त त्यति थाहा छैन, तर सुन्दाखेरि चाहिँ र आफैले पनि यो अनुभूति गर्दाखेरि चाहिँ यो असम्भव भनिएकै थिएछ जस्तो लाग्छ क्या।
हजुर
र हाम्रो मेयर साहब आइसके पछाडि चाहिँ असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालदेखि माथि उठ्ने भए भनेर जसरी उहाँको नारा थियो, त्यो नारालाई चाहिँ तपाईँको साँच्चै नै नारामा मात्रै सीमित नपारिकन उहाँले उहाँको शब्दहरूले भने जस्तो व्यवहारमा पनि उतार्न सफल भयो।
हजुर।
त्यस मानेमा चाहिँ असम्भव थिएनछ र रहेनछ भन्ने चाहिँ लाग्यो।
तपाईँहरू धराने सचेत जनताहरू देश बनाउनुको निम्ति पार्टीभन्दा पनि होइन देश सोचेर सबै एक ठाउँमा उभिन्नुभयो।
हो, त्यही त। अब त्यहाँ अघि मैले भने नि, त्यो कोटले त्यो शब्दहरूले भने जस्तै गरेर चाहिँ सबैजना एक ठाउँमा उभिने हो भनेदेखि हुँदो रहेछ। त्यसैले गर्दा आफ्नो व्यक्तिगत स्वार्थ र कुनै चाहिँ भनेको भनौँ न एउटा कुनै एउटा पर्टिकुलर एउटा समूहको स्वार्थभन्दा पनि माथि उठेर काम गर्यो भनेदेखि चाहिँ एउटा सबैलाई सन्तुष्टि पनि हुन्छ र काम पनि हुन्छ, स्वार्थरहित पनि हुन्छ।
दर्शकवृन्द, मैले तपाईँहरूलाई यहाँ जस्तोको तस्तै हुन्छ नि टोचन तानिरहेको देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पारिदो रुखमा यहाँको केही हाम्रो सरहरू अलिक विज्ञ कामदार भनौँ न, उहाँहरू चाहिँ रुखमाथि बसेर चाहिँ अहिले टोचन तन्काउने काम गरिराख्नु भएको छ। मैले अहिले तपाईँहरूलाई यहाँ जस्तोको तस्तै देखाइरहेको छु। तपाईँहरू सम्पूर्ण 3 करोड नेपाली जनताहरू देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूको काम तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट गरिदिनुहोस् अनि तपाईँहरूले सक्दो सेयर पनि गरिदिनुहोस्, किनभने मेयर हर्क साम्पाङज्यूले यस्तो राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अहिले यो भिरमा बाहुनी भिरमाथि टोचन तानिरहेको तपाईँहरूलाई मैले यो जस्तोको तस्तै भिडियो देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ है? सायद नेताले चाह्यो भने देश बनाउनु त्यति धेरै समय लाग्दैन, किनभने अहिले पहिलीको धरान र अहिलेको धरानमा आकाश पतालको हुन्छ नि अब फरक छ। पहिले एकदमै हामी अब 2010तिर लाउरे भिरी राख्दाखेरि एकदमै हुन्छ नि फोहोरै फोहोर थियो। धरानमा कुनै पनि पार्कहरू त्यस्तो घुम्ने ठाउँै थिएन। अहिले धरान चाहिँ पूर्वको सबैभन्दा धेरै पार्कहरू भएको, श्रम संस्कृति पार्कहरू बनाइसक्नु भएको छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। त्यही भएर अहिले धरान पूर्वको सबैभन्दा राम्रो चर्चित सुन्दर सहर भनेर पनि चिनिन्छ, हर्क साम्पाङको सहर भनेर चिनिन्छ। तपाईँहरूलाई मैले आज मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा यहाँ गरिराख्नु भएको काम जस्तोको तस्तै देखाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ अवश्य गरिदिनुहोस्। हाम्रो केही कमी कमजोरी छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हामीले फेरिको भिडियोमा सुधार्ने मौका मिल्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो हुन्छ नि अब यो बाँदर लडी मर्ने भिर बाटो चाहिँ हर्क साम्पाङको नेतृत्वमा हर्क साम्पाङको टिमले यसरी काम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ नर्मल श्रमदाताहरू चाहिँ यो भिरमा आउनु सक्नुहुन्न। यहाँ भनेको चाहिँ दक्ष कामदार यहाँ 13 जनाको टोली छ सरहरूको। उहाँहरूले अहिले प्रत्यक्ष मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। उहाँहरूले अहिले यहाँनिर टोचन तानिराख्नु भएको छ। अहिले भराइ यो माथिको हाइटमा पुग्छ। तपाईँहरूलाई म अन्तिमसम्ममा भिडियो हेरेर तपाईँहरूले साथ दिनुहोस्। म यहाँको जस्तोको तस्तै तपाईँहरूलाई अपडेट म जानकारी गराउनेछु। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यहाँ चाहिँ यो टोचनलाई चाहिँ
भयो भयो, धेरै नलाग्नु न, त्यो यता ल्याउनु न,
कसिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कति मिनटमा सकिन्छ सर? अब कति लाग्छ टाइम?
लाग्छ आधी घन्टा।
ओ my God है, तान्नु पो गाह्रो रहेछ त है कस्नु।
अब टाइम लाग्छ यसमा अलिक।
हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर यसरी
कति तन्क्यो?
टोचन
कति तन्क्यो?
तानिराख्नु भएको छ। मैले तपाईँहरूलाई यहाँ आएर जस्तोको तस्तै देखाइरहेको छु।
ए हुन्छ, ए बुबाहरू दाइ थाम्छ यतिकैले।
उहाँहरूले हेर्नुहोस् यसरी तानिराख्नु भएको छ।
खोल्दै खोल्दै खोल्दै
सर पारिपट्टि चाहिँ के कस्दैन हो?
कस्तो उहाँले चाहिँ लक मात्र लाग्छ क्या, यहाँबाट चाहिँ लक पनि लाग्छ अनि तानिन्छ पनि, डबल हुन्छ यहाँ चाहिँ।
ए लकमा चाहिँ यताबाट। हजुर हजुर, डबल।
नखोल न, त्यत्तिकै तान न।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ फिल्डमै आएर उहाँहरूले यो टोचन कसिराख्नु भएको पनि तपाईँहरूलाई देखाइरहेको छु।
त्यो उसमा अल्झ्यो लक थिचेन नि,
ओ my God.
त्यो हो, त्यो एकदम हेर्ने।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ भराइ चाहिँ यो टोचन पनि यो माथिल्लो यो डोरीकै लेभलमा आउँछ। तपाईँहरूले सुरुमा देख्न सक्नुहुन्छ उयो डोरी पारी पुगेको छ। त्यहाँ माथि त रुखमा यहाँ केही कर्मचारी साथीहरू पनि हुनुहुन्छ। अहिले चाहिँ यहाँ हाम्रो साथीहरूले यो डबल टोचनलाई चाहिँ तानिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँ हाम्रो सरलाई पनि अलिकति केही जोड्न चाहन्छु। सर अलिकति बोलिदिनु न हौ। हजुर त यहाँको लिडरसिप गर्ने व्यक्तित्व, ओके टोके पनि भिड्नु भएछ।
भन्नुहोस् न।
अघि भेना रिसाउँदै हुनुहुन्थ्यो फोन उठाउनु भएन भनेर।
मोबाइल उयो चार्जमा थियो क्या, त्यही भएर नि अब।
हजुर, यो अब फाइनल्ली भन्नुपर्दा आज टोचन कस्दै हुनुहुन्छ होइन, तानिसक्यो भन्दा नि फरक परेन, केही समयमा सकिन्छ। अब पछि कतिको गाह्रो हुन्छ यो कस्नु चाहिँ सर?
केही छ गाह्रो हुन्छ नि एकदम।
गाह्रो।
बल लाग्ने भनेकै यसमा हो।
हजुर
अनि एक अब यो पेन सिस्टम पाइप पनि गरौँ हुन्छ, यसमा जान्छ नि।
हजुर, यसपालि चाहिँ अलिक राम्रै तरिकाले गरौँ भन्ने भएछ है तपाईँहरूलाई दुई दुईवटा टोचन।
यसपालि अलिक यो पेन सिस्टमको पाइप हो नि त, अलिक ओजन हुन्छ क्या, पेन टेनको भन्दा डबल गुणा ओजन हुन्छ कि, त्यो भएको कारणले।
हजुर हजुर, भोलि यो पाइप त सल्लाह पठाइहाल्नुहुन्छ होला है?
भोलि
कति बजी हो भोलि?
हाम्रो बिहान 6:30 बजीदेखि नै स्टार्ट हुन्छ।
ओ my God, यो सक्नुको लागि कति लाग्छ टाइम तपाईँहरूलाई?
त्यो अब त्यो त अब ठ्याक्कै चाहिँ भन्न सकिनँ, सकभर लाग्छ खाना खाने टाइमसम्म
भोलि यो सक्नुहुन्छ पुरै?
सकिन्छ भन्ने विचार चाहिँ गरेको। हेरौँ अब बिचतिर केही भइदिएन भने चाहिँ सकिन्छ।
बिहानै सक्नुहुन्छ यो काम त अनि फास्ट गर्नुहुँदो रहेछ त है।
काम फास्टै भनौँ न, यतिको फास्टै हुन्छ।
यो सबैभन्दा तपाईँहरूलाई सुरुमा यो टोचन तान्नु चाहिँ गाह्रो हो।
टुचन तान्नु गाह्रो, अब टुचन ल्याउनु अलिक मिलाउनु पर्छ है, यो टुचनको रुट फाड्नु पऱ्यो, रुख हेर्नु पऱ्यो, त्यो भएको कारणले हो।
हजुर, टोचन। हजुर, यो अब पाइप भोलि लगाइसकेपछि
दाइ एउटै मात्रै युरो चाहिँ नचलाउनु, फाल्टो फाल्टो, त्यो एउटामा तात्तिन्छ धेरै। यताको चलाउन पर्छ होइन।
तपाईँहरूले भोलि यो पाइप सबै सकेपछि फेरि रुट बनाउनुहुन्छ होइन?
रुट हाम्रो पारी पारी सर्छ अब।
पारी।
तिनीहरू जति एउटाले पनि थन्थ्यो कि।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टोचन यसरी तानिराख्नु भएको छ उहाँहरूले। एकदमै गाह्रो हुन्छ यो भिरमा, हेर्नुहोस् यस्तो भिरमाथि बसेर उहाँहरूले काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ सक्दो यो भिडियोलाई कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। उहाँहरूले अवरत्र खटिराख्नु भएको छ धरानी जनताहरूको लागि, पिउने पानीको लागि।
राम्रो तान्ने जस्तो भयो भने फेरि थाल्छ कि नट हाल्ने होइन।
डबल भएर अलिक ढिलो भयो हो सरहरू,
अप्ठ्यारो हुन्छ नि त यसलाई।
बराबरी लेभलमा मिलाउनु पऱ्यो है। काम गर्नु त गाह्रै हुन्छ, तर भिडियोमा हेर्दा त अलिक सजिलै देखिन्छ,
क्यामेरामा अलिक त्यही भिरपाखाहरू पनि
सम्मै देखिन्छ हौ सर।
फेरि यहाँ आउँदा चाहिँ खै हुन्छ फेरि।
त्यही त तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले एकदमै अवरत्र खटिराख्नु भएको छ। यहाँ नोन स्टप तानिराख्नु भएको छ, टुचन तानिराख्नु भएको छ।
दुईवटा चलाउनु
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूको यहाँ जोस जाँगर एकदमै खतरा छ। धरानी जनताहरूको लागि अवरत्र खटिराख्नु भएको छ उहाँहरूले। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ एउटा टोचन चाहिँ माथि यो डोरीको लेभलमा आइसक्न आँटेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै हाम्रो सरहरूले अवरत्र खटिराख्नु भएको छ। एउटा चाहिँ माथि आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा चाहिँ तल भुइँमै छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले यहाँ टोचन अहिले तानिराख्नु भएको छ। मैले तपाईँहरूलाई यो जस्तोको तस्तै देखाइराखेको छु। यो दुईवटा टोचन आज उहाँहरूले टक्का सक्नुहुन्छ। भोलिको काम चाहिँ यो पाइप पठाउने भन्दै हुनुहुन्छ उहाँहरूले। यो माथि माथि जान्छ भोलि पाइप। यो भिरमा एकदमै डेन्जर छ र पनि उहाँहरू चाहिँ बानी भएर होला काम चाहिँ उहाँहरूले एकदम सजिलो तरिकाले गर्नुहुँदो रहेछ।